को लागि यो चाहिँ चङ्गाई कार्यक्रमको लागि हामी यो ठाउँमा आएको छौँ। हामी प्रत्येकमाथि तपाईँको अनुग्रह भएको होस्। तपाईँलाई म धन्यवाद दिन्छु। त्यस कारणले प्रभु तपाईँको छोरा सञ्चालक गर्नेलाई पनि तपाईँले सहायता गर्नुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्, उहाँको आत्मा हृदयमा तपाईँ हुनुहोस्। किनभने सञ्चालक सुरुमा सञ्चालक गर्नेलाई प्रभु कुनै कुराबाट पनि आज खतरा जोखिम केही पनि पर्न नआओस्, सबै कुराबाट तपाईँले उद्धार गर्नुहुन्छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। त्यसै गरेर प्रभु क्वायर टिमका नानीहरूलाई प्रभु अनि उहाँहरूले एउटा जोस जाँगरसँग भजन कोरस गाउनुहुनेछ र उहाँहरूले स्तुति प्रशंसा आराधना वर्सिप गर्नुहुनेछ। उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। आफ्ना छोराछोरीहरूलाई तपाईँले भन्नुभएको छ, आज मैले जवान जवानीहरूलाई चुन्नु र छान्नुको नियुक्ति के हो त? मेरो लागि भजन कोरस गाउनेछन्, मेरो लागि महिमा गर्नेछन् भनेर तपाईँले भन्नुभएको छ। त्यस कारणले आज तपाईँले आफ्नो छोरीहरू जवान जवानीहरूलाई छान्नुभएको छ। प्रभु हाम्रो इच्छा होइन, तपाईँको इच्छा हो। तपाईँले सबैलाई यस ठाउँमा ल्याएर प्रभु अनि यो सुरुबाट अन्तिमसम्मको झन्डोहरूलाई पनि प्रभु अनि गाएर तपाईँले महिमा गर्नको लागि तपाईँले सहायता गर्नुहोस्। सुरुको प्रार्थना म यतिमै राख्नेछु र तपाईँको अनुग्रह तपाईँको सामर्थ्य भएको होस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्नेछु येशूको नाउँमा, आमेन।
साह्रै गाह्रो भएको चाहिँ कति दिन भएको थियो?
3 दिन भयो यो दसैँ लागेपछि। अनि बेसरी गाह्रो हुने कि गाह्रो हुने, केही खानै नहुने, खाएपछि डम्म हुने, त्यस्तो भइरहेको थियो। अनि
3 वर्षको रोग चाहिँ आज परमेश्वरले टोटली हजुरलाई छुटकारा दिनुभयो।
हजुर।
खुसी हुनुहुन्छ?
खुसी छु।
झुट त बोल्नु भएको छैन नि?
छैन।
अहिले कस्तो छ शरीर?
अहिले ठिक छ।
आमेन। कहाँबाट आउनुभएको हजुर?
खारीचौर।
ए खाँडीचौर। तपाईँको पेटमा चाहिँ कस्तो फिल भएको थियो हजुरलाई?
पेटमा मेरो यसरी समातेर अपरेसन गरे जस्तै भएको थियो कि यहाँ यस्तो यहाँ यताबाट गएर अनि यहाँ डल्लो पऱ्यो पऱ्यो, बेसरी गाह्रो भयो, यहाँ त सास फेर्नै गाह्रो भयो। अनि त्यहाँबाट यहाँ माथि सरेर अनि माथिबाट निस्केर गयो।
आमेन। साँच्चै नै तपाईँले देख्न सक्नुहुन्छ उहाँको 3 वर्षको पेट दुख्या छुटकारा परमेश्वरले दिनुभयो। अनि साँच्चै नै हजुरहरू जतिजना हुनुहुन्छ आज हामीले परमेश्वरलाई देखेका छौँ, उहाँको रोग छुटकारा प्रभुले दिनुभएको छ। हालेलुया। अनि तपाईँ चाहिँ हाम्रो यो सेवाहरू हेरिरहने परमेश्वरको छोराछोरी अनि प्रभुलाई नपाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले विश्वास गर्नुहोस्, निको हुन्छ, परमेश्वरमा रोग निको छुटकारा हुनेछ भनेर भन्न चाहन्छु।
आमेन। खुसी हुनुहुन्छ?
खुसी छु। परमेश्वरलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद।
आमेन। कति दिन भएको थियो हजुर त्यस्तो बिरामी?
म आज 5 दिन भयो।
5 दिन भयो। अनि जिउ कस्तो कस्तो हुन्थ्यो अरे?
जिउ त बेसरी पोल्ने, सबै पोल्ने, कहिले चिसो चिसो हुने, कहिले पोल्ने, कहिले अचम्म गरेर भगाउने, के कस्तो कस्तो हुने, काँदा काँदा हुने, न बाहिर जाउँ न भित्र जाउँ, न सुतौँ न उठौँ न के गरौँ के गरौँ हुने। अनि छोराहरू अहिलेतिर ठिक छ।
अहिले त ठिक छ? आमेन।
अनि छोराहरूले हस्पिटल जानुपर्छ भनेर भने, ऊ जेठा छोरा यहीँ छ, जेठा छोराले पनि जाउँ बा भनेर भन्थ्यो। साइलो छोरा र माइलो छोरा आज खाटचोर गएका छन्, अनि जाउँ भनेर भन्थ्यो। म त जाँदैन, मेरो घर यहीँ छ, मर यहीँ मर्छ, बाँचे पनि यहीँमा बाँच्छ, म त जाँदैन भनेर भने बिहानै। अहिले यहीँ छ छोरा हो। अनि भने धन्यवाद प्रभुलाई।
कति वर्ष भएको थियो नसुनेको?
हजुर?
कति वर्ष भयो?
60 वर्ष।
होइन, होइन, कान नसुन्नु भएको कति वर्ष भयो?
कान 3 वर्ष भयो।
ए, 3 वर्षपछि आज सुन्नुभयो?
सुन्नुभयो।
आमेन।
आमेन।
खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
तपाईँ कहाँबाट आउनुभएको?
म घरबाट।
ए, घर त घर, कुन ठाउँबाट?
हजुर?
कुन ठाउँबाट?
सिन्धुपाल्चोकबाट।
ए, सिन्धुपाल्चोकबाट। सिन्धुपाल्चोकमा चङ्गाइ भइरहेछ त। ए, जे होस्, 3 वर्षपछि आज कान सुन्नुभयो?
सुन्यो, हजुर।
सबै सुन्नुभयो?
टक्कै सुन्यो, हजुर।
आमेन।
आमेन।
ल, हुन्छ, जोरदार ताली। गर्दछु। हरेक कुरामा तपाईँ हुनुहोस् भन्दै पिता परमेश्वरको प्रेम, पुत्रको अनुग्रह, पवित्र आत्माको सङ्गति उहाँको दोस्रो आगमन नहुनेसम्म सारा विश्व मण्डली हामी सबैसँग होस्। आमेन। सबैलाई जय मसीह।